हेलो साथी हो, नमस्ते। हेर्नुहोस् त, तपाईँहरूको माझ फेरि आज मैले के लिएर आएको छु। यो चाहिँ भाते करेला र आलुको सब्जी है साथी हो, मसलावाला। हेर्नुहोस् त कसरी बनाउने छु मैले। यहाँ भाते करेला र आलु राखेको छु। यो चाहिँ अर्ग्यानिक है साथी हो, भाते करेला हाम्रै गाउँकै हो। हेर्नुहोस् त, यी आलु ठुल्ठुलो गरेर काटेको छु, भाते करेला पनि गोलो गोलोमा काटेको छु साथी। मैले गुठी फेकेको छैन, कलिलो छ त। अनि टमाटर र प्याज हरियो खुर्सानी राखेको छु। यहाँ लसुन अदुवा अनि त्यहाँबाट रातो खुर्सानी पिसेको थियो। माथिबाट मैले जिरा पाउडर र धनियाँ पाउडर मिक्स गरेर हालेको छु। अनि चिल्ली पाउडर हालेको छु, हल्दी पाउडर हालेको छु। हेर्नुहोस् है, अब म यसलाई मजाले मिक्स गरिदिन्छु। यसरी पाउडर मसलालाई चाहिँ अलिकति पानी हालेर मिलाएर हाल्यो भने सब्जीमा राम्रो हुन्छ। यहाँ मैले हल्दी राखेँ है मिठा तेलमा। अब म आलु फ्राई गर्नेछु साथी हो। आलुलाई हालेँ मैले, आलु चाहिँ फ्राई गरेर हाल्छु म सब्जीमा। हेर्नुहोस् त कस्तो मजाले रातो रातो गरेर फ्राई गरेको छु मैले हल्दी हालेर। अनि अब मैले फेरि भाते करेलालाई पनि त्यसरी नै फ्राई गरेँ साथी हो। हेर्नुहोस् त, तपाईँहरूले यसरी बनाएर खानुहुन्छ कि खानुहुन्न होला? खानुभएको छैन भने यसरी ट्राई गर्नु होला साथी हो, बहुत टेस्टी हुन्छ। मजाले फ्राई गर्दैछु है मैले चाहिँ। बेसरी फ्राई पनि गर्ने होइन, हल्का गर्दा हुन्छ। हेर्नुहोस् है, अब निकाल्छु म। निकालिसकेँ है मैले चाहिँ यो अब प्लेटमा। हेर्नुहोस् त, यहाँ अब मैले यहाँ अलिकति पाँचफोरन हालिदिएँ, त्यही तेलमा हालेँ साथी हो मैले चाहिँ। अनि प्याज हरियो खुर्सानी चिरेर राखेको थियो त्यो हालेँ। प्याज चाहिँ अलिक दुईवटा तिनवटा काट्नुपर्छ है साथी हो, प्याज चाहिँ अलिक धेरै हाल्नुपर्छ। हेर्नुहोस् है, प्याज रातो भएको बादमा मैले माथिबाट यो अदुवा लसुनको पेस्ट अनि जति पनि पाउडर मसला थियो सबैलाई मैले यहाँ पानी हालेर घोलेको थिएँ साथी हो। त्यो मसला है, मसलालाई चाहिँ म मजाले भुट्नेछु पहिला। हेर्नुहोस् त, निमक हालिदिएँ मैले माथिबाट। अरू चाहिँ मैले केही पनि मसला हालेको छैन, अघि मैले देखाएको थिएँ तपाईँहरूलाई। यहाँ मैले टमाटर हालिदिएँ, रातो रातो टमाटर दुईवटा काटेर राखेको थिएँ साथी हो मैले चाहिँ, त्यो हालिदिएँ। को कोले भाते करेला खानुहुन्न यसरी बनाएर खानु होला, बहुत टेस्टी हुन्छ साथी हो। किन भन्दाखेरि भाते करेला चाहिँ बहुत भिटामिन छ त्यसमा, नानीहरूलाई पनि खिलाउनुपर्छ, हामीले पनि खानुपर्छ होइन, आफ्नो शरीरको लागि। जो जसले खानुभएको छैन यसरी बनाएर ट्राई गर्नु होला, तपाईँहरूले नै खाएर हेर्नु होला कस्तो लाग्दो रहेछ, बहुत टेस्टी हुन्छ साथी हो। मैले चाहिँ यसरी बनाएर खान्छु भाते करेला। हेर्नुहोस् त साथी हो, एकछिन छोपी छोपी पकाउनु पर्यो। पाक्दैछ है साथी हो मजाले। हेर्नुहोस् है साथी हो, तपाईँहरूलाई मेरो च्यानल मनपर्छ भने, मैले बनाएको रेसिपीहरू मनपर्छ भने साथी हो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, फलो पनि गर्नुहोला साथी हो, अरूलाई सेयर पनि गरिदिनु होला। हेर्नुहोस् त साथी हो, मजाले पकाउँदैछु मैले चाहिँ। हेर्नुहोस् है, अब म खाना खानु रेडी गरेँ। यहाँ दाल बोइल छ साथी हो, यहाँ भाते करेला र आलुको सब्जी छ, यहाँ बोक्सी खोर्सानी र निम्बु छ, यहाँ चाहिँ पापड छ साथी हो। मैले खाएँ, ल राखेँ, बाई बाई साथी हो।